हेलो सबैजनामा नमस्ते। आज हामी लमजुङबाट गोर्खा जाने क्रममा छौँ। टिमुरे भन्ने ठाउँमा हजुर यो टिमुरे टिमुरे हाम्रो सोल्टीलाई धेरै पछि देख्न पाइयो। तपाईँ त यतै बस्नु हो त है? आम्मामामा, कति धेरै बिरुवाहरू रोप्नु भएछ। दिदी खै? ए दिदी, दर्शन दिदी।
पुरा कुखुराले हेर्नु यस्तो गर्छ।
यो चाहिँ के अरे धतुरो अनि त्यो किराले, दाँत किराले खायो भने ठिक बनाउँछ सोल्टी?
हजुर।
अनि मौरी नि भएको त?
अलिअलि भएको छ।
ल, मेरो सोल्टीलाई सोधिरहेको थिएँ, तपाईँ नै हो अब लाउरे भएर कोही विदेश नजाएको आखिर।
त्यही हो, अरू जस्तो सबै कुरा हुनुपर्ने है।
अँ त नि।
मलाई सबभन्दा उता नै भयो, आफ्नो ड्राइभिङ लाइसेन्स छैन। अब युरोपतिर ड्राइभिङ लाइसेन्स नभएपछि है, एक वचन बोल्नु पायो।
त्यही त, मलाई कस्तो मजा लाग्यो भने, त्यही त, त्यही त।
हो, ऊ
गाडी छ, गाडीमा आएको थियो।
कान्छीलाई भेटेको थियो अस्ति।
हो?
उसले चिन्या रहेछ कि पर।
ए, अँ त नि।
टिमुर छ भने अलिकति।
पर्दैन राजा, टिमुर सिमुर त पाउँछ जति नि। म बिच पर्दैन। अच्छा, अच्छा, कस्तो मजाले बिरुवा त सबै रोपेछ राजा, नहुने भन्दा केही रहन्छ है दिदी?
यसमा नि फलेन आमा, मैले आमालाई त आएको।
यो आम्लाको रुख हो? ल, हाम्रो दिदीलाई धेरै पछि भेट्न पाइयो। खुसी लाग्यो दिदी। ए, यो हामी विदेश बसे नि, जहाँ बसे पनि खाना खानुकै लागि हो दिदी। मजाले यहीँ एक पेट पाउँछ, एक मजाले खान्छ भने के दुःख गर्ने विदेश? ए, यो हो नि त जिन्दगी त।
यो अलिकति मैले हाल्यो है।
हत्तेरी। कति धेरै त। मेरो सोल्टी राजाले, ल, ल, मेरो सोल्टी राजाले मलाई यति धेरै मह दिनुभयो। म चाहिँ रित्तै आएको छु एकदमै। मेरो गाउँघरको जीवन कस्तो चटचट पऱ्यो। नमस्कार कान्छा, नमस्कार सबैलाई। ए, मैले आजी दाइ त, मनकाजी दाइ पनि रहेछ। ल, खुसी लाग्यो धेरै पछि। आराम हुनुहुन्छ? खै त दिदी? बालाई भेट्यो।
ठुलो छोरीका।
हामी उतातिर के अरे बेसी सरतिर नि गयो। आहा, कति धेरै कफीको रुखहरू रहेछ। आम्मा, आम्मा। ल, मजा आयो। कति राम्रो, कति पौरखी। ल हजुर, यहाँ झक्रे आइपुग्यो।
त्यहाँ धारपानीमा कान्छी छोरी धारपानीमा छ, त्यहीँ छोरी।
ए, भैँसीको हालबाट यस्तरी बनाउँछ।
त्यो भच्चेभन्दा अलिक त के छ?
एकदमै बलियो।
दिदी घर त
ओहो, कफी मेसिन। ल हो, के छ बाबु?
फेरि भच्चेभन्दा यता बायाँपट्टि पऱ्यो धार।
आम्मा, यसरी पो छोडाउँदो रहेछ कफी मेसिन त। गाउँ गाउँमा कफी बनाउने मेसिन छ। मिठो छ नि।
अनि त्यसको त्यो भुस जस्तो चाहिँ त्यही हो नि त खाने, खानेहरूले के?
जाउँ।
ल।
ल, यहाँ गाँजाको रुख चाहिँ।
हामी त अलिअलि रातो रातो हुन थालेपछि त खाइहाल्थ्यो।
कति धेरै कालो निभारो पाकेर छ ल। निभारो फल। फेरि हामी झक्रेमा आइपुग्यो धेरै पछि। अस्ति नै आएको थियो यहाँ एक एक रात सुतेर गएको फेरि। ल हाम्रो गीता बहिनीले thank you.
पाकेछ र?
पाकेको रहेछ नि त, पाकेछ।
र?
राम्रो रहेछ नि।
ओहो।
कस्तो मजाको रहेछ ल।
अँ।
यो अगाडि कस्तो हुन्छ?
यो
खानै मिल्ने रहेछ। दुधै दुध हुँदो रहेछ त।
तास काका।
भोटिन पाखामा त के अरे त्यो अर्को अमिलो हुने के अरे?
अमारो।
होइन होइन।
अर्चल।
कस्तो हामी बेचेको अमिलो हुन्छ नि।
औँला।
झन् झुप्प झुप्पै। माइला काठमाडौँ गयो, त्यो भोलि उड्ने हो अनि पायो भने, तर अब भरोसै छैन।
तत्काल एयरको त अब
उसको भरोसै छैन।
एकदम गाह्रो हुन्छ।
धेरै गाह्रो नि बाउ।
अस्ति भर्खर यहाँ माइत आउँदा सासूलाई त्यसै गरेर ठ्याक्कै उयो गरेको थियो। सासू आउनु भएको रहेछ क्या। अहिले डोर्याउँदै ल्याएको छ। 3 महिना अगाडि।
आउँछ। रेप्सी रातको आउँछ है।
पिँढीमा।
अनि त्यति मुले मात्रै हो कि हात?
हुन्छ।
यो त एकदम महँगो हुन्छ कि उतातिरको झन्।
मुटु राम्रो बनाउँछ रे।
हो।
यसरी महँगो हुन्छ मामा।
ल अब खानै पऱ्यो नि।
बेला।
खाऊ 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 नानी।
मैले खान्न।
खाऊ।
अहिले केटीले खान्न के अरे?
यहाँको चाहिँ सानो सानो।
ल हाम्रो झक्रेमा बिटलको घर हेर्न आएको, कस्तो राम्रो बनाएको छ। यहाँबाट देखिने दृश्य। बारी टन्न नेवल कराइराखेको छ। बारीमा विभिन्न प्रकारका फुलका रुख, घाँसका रुख, फलका रुख टन्नै छ। सिर्चु गाउँ। ल हाम्रो बिटलको घरमा एकदमै राम्रो विदेशी स्टाइलको खाना, टक्क लोकल लोकल विदेशी स्टाइलमा सर्भिस, लोकल खाना होइन। ल ल आउनु है छिटो, मिस होला यति मिठो भात।
खाऊ पनि। यो बेच्ने होइन बुझ्यो भनेर के के भनेको भन्नु भन्छ कुनि।
अनि बेच्ने भन्छ कसैले त स्प्रे लगाएर छट्ट हालिदिन्छन्।
अब त्यो क्या हो?
बारी मङ्गलेको हाम्रो घरभन्दा यतापट्टि नयाँ गाउँ के त मास्टर दाईको घर माथिको बुझ्यो कि।
ए डाँडोमा।
त्यो डाँडामा गएर चाउचाउ पकाएर खानालाई रेडी भएर चाहिँ र यहाँ दुईजना मान्छे यस्तो मान्छे आएको थियो भनेको त चाउचाउ चाउचाउ छोडेर टाप भागेर चोरै रहेछ नि पक्का।
काठमाडौँ त दिउँसै उठी हिँड्या भन्छ।
पुरै डुबेर हामी त त्यसरी त सकिनँ नि, त्यसै अलिअलि।
चिसो।
हामी त एक घन्टै बस्यो नि यसरी।
मिलाइदिए।
सबै यसरी तातेर बसिरहेको। माथिबाट आएको ज्यान दुखेर शेष भएको यहाँ
ल होइन।
आकाश ड्याडी।
कुमार सोल्टी आउनु भएको छ डाँडोबाट।
भन्दैछ।
भरोसै छैन ल।
एज अनुसार हुन्छ।
ल।
माथि आऊ भन्न एकछिन।
माथि आउनु नि त तपाईँ बाजे। अँ यहीँ आउनु रे, फर्किहाल्ने अरे उनीहरू त।
ल दाइ नमस्कार।
ठाउँ त्यो त।
बगैँचा भएको एकदम आनन्द आएको होइन, एउटा चिज खोज्दाखेरि पनि नौवटा चिज पाउँछ।
त्यो अब छुट्टै पावर छ त्यो। अहिले रविहरूको चाहिँ यो घन्टी पार्टीलाई यतापट्टि अमेरिका लागेको छ कि, त्यसो भएर यो नेताले प्रभाव पार्ने भने कता कतै पो त देशैभरि प्रभाव पार्ने नि। अब यसले बनाइदिनु थाले चाहिँ के हो भने
तपाईँको पार्टी चाहिँ कहाँ गयो त?
अनि यहाँ त अब रवि ल अब के भन्छ घन्टीलाई त सबैको पार्टी हराइगयो नि।
अनि जित्यो घन्टीले दाइ?
जित्यो जित्यो नि।
घन्टी अब धेरै अगाडि
जित्छ यहाँ नि।
बत्ती बल्या नि हेर्नु होला नि।
चौध भने चाहिँ
उमा के
किनभने त्यसको चाहिँ बमहरू बनाउँदा धेरै पावर हुने थियो कि।
वर्षबाट चाहिँ बलेको बत्ती हो नि त्यो, पानीको छहराभित्र छ क्या त्यो पानीको त्यतिकै त बत्ती बल्दैन, हामी भगवान्ले बाँच्यो।
ल हाम्रो बिटल त्यही हो। यो त यत्रो एकदम नटी हुने बेला हो नि यो त।
बस्नै हुन्न।
कस्तो मजाको रहेछ भने कत्रो कत्रो खुट्टा पाउ यसको।
एक महिना हुन्छ भोलि।
कत्रो रहेछ। छोडिदिए त के हुँदो रहेछ तिमीलाई? तिमीलाई के गर्छ?
आइज।
कस्तो मजा ल गाउँघर है, यस्तो पो हुन्छ त गाउँले जीवन त। ओहो ओहो त के गरे ओह
यत्तिकै सफाहरू बस्नु पाएन, खानेको खाने हो यत्तिकै हो।
हो नि।
यहाँ माथि पुग्छ, अलिक मजाले बसिरह होला त। यत्तिकै हो। उसलाई चलाइदियो भने त उसलाई मसारिदियो भने मसारिदियो भने टाउकोले हान्ने।
ए सायद त्यहाँ कालो भुसुनाले टोकेको कि। ऊ
दिदीको छोरी क्या।
लु नि त है, तपाईँहरू सबै बसिरहनु राम्रोसँग। ल ल बाई बाई। नमस्ते, म अहिले सिउरानीको चक्रे भन्ने ठाउँमा छु। पछाडि देखिरहेको चाहिँ सिरचोर गाउँ हो। यो सबै किराँतचोक गाउँपालिकामा पर्छ। यो वडा देख्दैन यहाँ पनि। अब हामी चाहिँ क्यामेराको ठाउँमा जाँदैछौँ। उकालोको कारणले गर्दा त्यति प्रष्ट देखेको छैन। यो पनि भक्तपुर ठाउँ काउलाको रुख कत्रो।
मैले थुप्रै गरेको छु। तल भट्यारमा लग्यो 3 माना, कता चितवन घटना लग्यो 3 माना।
ओहो
भोटियातिर कसरी बिक्दो रहेछ?
हेलो भन्न जाने।
फुपू नमस्कार, मामा नमस्कार फुपू।
नमस्ते बाबु, भाग्य नानी।
लु
बोइनी हेर।
के छैन यहाँ भने जाँगरिलो भएपछि त के।
कति राम्रो हो, जुम्ले हो कि यो दुइटा त?
यो मान्छेले मैदामा गयो भने त खरानी चाल्छ भने भइरहेछ। फुपू, यो छोरी चेलीहरू माइतीमा गएपछि त खरानी चाल्छ भने भइरहेछ। ऊ ऊ
लान्न भयो, लान्न।
पर्दैन बाबु, ल न ल्यायो, ल के बेच्न लयो। आमै आमै आमै,
आफूले बाबाले बोकिदिनु।
के बेच्न ल्यायो बजै?
मकै गुन्द्रुक तपाईँले लगिदिएको छ त।
यो कानफारो जोगीलाई तान्दै जस्तै भयो।
होइन फुपू त जहिले पनि पोहोर परार आउँदैन यस्तै, ए के दिउँ के दिउँ के खुवाउँ।
पोहोर खाएर
कस्तो केही खानु न बाबाले, अहिले फोन गर्नुपर्छ नि।
आमा बिचरा बिचरा ल त
पोहोरको जमाना पुग्छ।
ल ल ल
बाई बाई बाई। अर्को प्लास्टिक थपिदियो हुन्छ।
मामा र फुपूले
डबल गरम बरु।
मैले नि पोखो बढेर खाँदा त केही नि हुन्न भयो
लान्न लान्न त्यो त भयो, त्यो त अस्ति लगेको छ बहिनीले, अस्ति ल्याइदिएको उतै।
होइन, खै थाहा पनि हो। ल बाउसँग बोल मजाले आइदिए दुःख माने हा खाउला भने है।
ए हामी त कहाँ चिन्न नि।
ए चिनिन भन्दा, चिनिन भन्दा
हँ
पाउनुमा।
खै बाउ छोराले त चिनी आइदियो भने
होइन, त्यो पीडा भइरहेको
तिमीहरूले के विश्वास बनाएको?
त्यो भयो।
ल छुट्यौँ छुट्यौँ है। अभकाडो यो मैले इपिल लिपिल आँप टन्न पाकेको रहेछ। कति त टन्नै रहेछ त। आमामामा ल छोराहरूको भर्खर अब भन्छ। नमस्कार सोल्टी, कसले कति मारे? आमामामा ल हाम्रो सिचोर्केको प्रगति त ल बाबु भाइ। सिरचोरमा आएको छु। यो सिरचोरको समाजघर भर्खर मात्रै हामीले समाजघर हेऱ्यौँ।
अनि अब एकछिनमा दिदी दर्शन, मेरो दिदी, ल मेरो दिदीलाई भेट्यो। मामा।
सबै गएछ, तपाईँ मात्रै नजानु भएको रहेछ त।
दिदी।
म यहाँ।
ओहो। कता छ माया?
आम्मै आम्बरा।
आमा, मेरो बहिनी, सब्सक्राइब गरिदिए है मेरो च्यानल। कता हो अहिले? लन्डनमै हो? ए, कहिले आएको थियो? ए, त्यो त नि, अरू फेरि यो जहाज क्यान्सल भयो होला है, ज्वाइँ नै आउनु भएको छ? ए, टाइम त मेरो चाहिँ 18 रहेछ त, अस्ति 13मा अपडेट गर्ने रे अब। 13 के अरे मार्चमा भनेर भन्दैछ। म 18मा हो, टाइम त छ मेरो। ल, एकदम खुसी लाग्यो, नेपालको बसाइ सुखदमय होस् है। ल, ल, म दिदीलाई दिउँ त। ल, ल, ल। दिदी न। दिदी। कस्तो मजाले बोल्न पाइरहे, आम्मा, आम्मा, आम्मा। ल, ल, हाम्रो कान्छी आमा। कान्छी आमा पनि हुनुहुन्छ। ल, हेर्नु बिचरा मेरो दाइको पैसा त्यत्तिकै सकेको छैन। माया लाग्छ दाइ। I don't have money. ल, हाम्रो दाइले बनाउनु भएको घर अझै पुरा हुनु बाँकी छ। ए। ए।
कुमारी सामा त चिन्नुहुन्छ नि, माथि फुलाल। कहीँ लगो जाम। उसको भाइ।
ए। हजुर, मैले हेर्ने हो भने उसलाई। ल, अब हामी चाहिँ जाने क्रममा, फर्किने क्रममा छौँ। गजबै हुन्थ्यो। ल, बसिरहनु सबैजना है, कान्छी आमा। फर्कि ल। ल बाबु, ल। दिदी, ल, मेरो दिदी, ल। ल, ल। होइन, बुझ, के अरे, भोटेवटा जाने। मामालाई, फुपूलाई सोध्यो भने। ल। अघि छ है। हो, त्यो देखिसकेको छ मैले। उदे, उदे, दाइ, बाटो। ल हजुर, सिचोर गाउँबाट हिँडियो। आज 8 मार्च 2026 सालको दिन म सिचोर गाउँमा आएको थिएँ। अहिले समय 2:30 हो, अहिले 2:30, 3 बजिसकेको छ। ल बाँच्यो गयो है। ल, ल, सबैलाई बाई। यो गाउँको ठिटोमा। नमस्कार। म भर्खरै, के छ, जाती छ? कता गाउँतिर गएको थियो? ए, के नारी दिवस हो नि त?
नारी दिवस हुँदैन, बरेहरू गाउँछ त।
ए, के छ कान्छाको खबर?
कान्छा यहीँ माथि सुजेको काममा।
के गर्ने सुजेको?
यो घर बाँध्न पर्ने
ए, खुसी लाग्यो सबै एकछिन भए पनि भेट्नु पाउँदा। यो सफा नगरेर चाहिँ बिचरा त्यस्तो टाइम नभएर होला।
ल हामी शिरचौर छोड्यौँ, शिरचौर गाउँ। हजुर, यहीँ नै हामी बाख्रा चराएर, माछा मारेर, पौडी खेलेर बिताएको ठाउँ। अनि कति सोरा बाख्रा लान्थ्यो भोटेसोरा, यो चाहिँ भोटेसोरापट्टि। शिरचौरेको सालघारी all the way from here. कति धेरै सालको घारी छ शिरचौरेको। महादेव, महादेव की जय होस्। साँडे पनि साह्रै टाउको ठाडो बनाएको छ।
त्यो त सुकेको त ठिक छ नि, अलि काँचो काँचो मकै त बिजोगै हुन्छ नि। पहिला अलिअलि घाउ बनाएर।